सो हिजो भर्खरै नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी खुलेको छ। अब त्यसपछि सबैलाई हतार भएको छ, चाहे त्यो एजुकेसनल कन्सल्टेन्सिज होस्, चाहे तपाईँका इन्स्टिट्युटहरू हुन्, चाहे विद्यार्थीहरू हुन्, अब सबलाई हतार छ। अब पढ्नु छ, अब तयारी गर्नु छ, अब नाम निकाल्नु छ भन्ने भइरहेछ। अनि धेरै विद्यार्थीहरूले सर लाइभ क्लास पढाइदिनु पर्यो, बिहान उठ्ने बानी हुन्छ हाम्रो, सो बिहानका निमित्त लाइभ क्लासेसहरू गरिदिनु, बेलुका नि लाइभ क्लासेस गरिदिनु, हामीलाई पढ्ने बानी हुन्छ भन्ने कन्सर्न गरिरहेका छन्। सो एक कुरा त के बुझ्नुहोस् भन्दाखेरि हामी जुन एजुकेसन दिन खोजिरहेका छौँ त्यो कुनै अलार्मको काम गर्ने होइन है। यो तब मात्रै काम गर्छ जब तपाईँ आफै प्यासनेट भएर जब तपाईँले पढ्न स्टार्ट गर्नुहुन्छ। र पढ्न पनि परीक्षा दिनका निमित्त मात्र पढ्ने हो भने मैले क्लास स्टार्ट गरेको पनि होइन। हाम्रो उद्देश्य पहिलादेखि नै एकदम क्लियर छ, ज्ञान सबैका निमित्त काम लाग्छ अनि त्यही भएर इन्टिग्रेटेड ज्ञान भनेको हो। वान्स तपाईँले यो ज्ञान प्राप्त गर्नुभयो भने तपाईँलाई परीक्षा निमित्त तयारी हतार गर्नुपर्ने आवश्यकता नै पर्दैन। तपाईँलाई लाइफमा योभन्दा बेटर अपर्च्युनिटिजहरू क्रिएट गर्छ। नेपाल राष्ट्र ब्याङ्कको अफिसर भन्दा नि you can get better opportunities definitely. बुद्धले त आफ्नो राज संस्था छोडेर जानुभएको होइन, राजाको पद छोडेर जानुभएको त्यो ज्ञानका निमित्त। सो आफूलाई ज्ञानी बनाउने मार्गमा जानुहोस् इच एन्ड एभ्री डे। यस, तपाईँले यो ज्ञान एकुमुलेट गरेर धेरै ठाउँमा परीक्षा दिनुहोस्, सबै कुराहरू गर्नुहोस्, तर जबसम्म तपाईँलाई आन्तरिक भित्रदेखि होइन मैले आजभन्दा भोलि बेटर हुनु छ, भोलिभन्दा पर्सि बेटर हुनु छ भनेर तपाईँ आफै जानुहुन्न, मैले तपाईँलाई अलार्मको काम गर्दै गर्दैन, डेफिनेटली not. अनि सोच्नुहोस् त तपाईँले, यदि तपाईँलाई भित्रदेखि इनर फिल हुन्छ भने हाम्रो कोर्स त यसरी डिजाइन गरेको छ कि एकै दिनमा तपाईँलाई मन पर्यो भने 80-90वटा इकोनोमिक्सको कोर्स, एन्टायर कोर्स इकोनोमिक्सको एकै दिनमा सक्न सक्नुहुन्छ। सो यो त तपाईँको भित्रबाट प्यासन आउनु पर्यो नि। अब मैले तपाईँलाई आउनुहोस् आज क्लास पढ्नुहोस्, 15-20 मिनट गफ गर्यो, केही सपनाहरू देखायो, it is not going to work. सपना देखाउने, सपना बेच्ने होइन, होइन। So it is not for selling dreams के एक्चुअलमा। सो तपाईँले काम गर्नु छ, तपाईँले मेहनत गर्नु छ, आफूलाई बेटर पर्सन बनाउनु छ, बेटर ह्युमन बनाउनु छ भने मात्रै पढ्ने हो है। सो ज्ञानको एकदमै महत्त्वपूर्ण कुराहरू छ। सो it's not like कि तपाईँको एउटा लोकसेवाको परीक्षा पास गर्नलाई मात्र ज्ञान होइनन्। सो आफूलाई अलिकति सुधारको मार्गमा लानुहोस्, भित्रदेखि इनर फिल ल्याउनुहोस् कि each and every second is important, यो लाइफ एकदमै महत्त्वपूर्ण छ, I don't want to miss each and every breath भन्ने कमिट गर्नुहोस्। That's it.